सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस् यस रात हामी परमेश्वरको जीवित वचन भजन सङ्ग्रहको पुस्तक 12 अध्यायबाट हामी सुन्नेछौँ। भजनसंग्रह 12 अध्याय पनि राजा दाउदद्वारा रचित भजन सङ्ग्रहको पुस्तक हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँले यहाँनिर विशेष गरी भजनसंग्रह 12 अध्याय हेर्नुहुन्छ भने के कुरा पाउन सक्नुहुन्छ भने यहाँ चाहिँ असलको कुरा र खराबको कुरा गरेको हामी देख्न सक्छौँ, असल मानिस र खराब मानिसको। अनि राजा दाउदलाई पनि यहाँ कतिपय मानिसले चाहिँ नराम्रो सोचेको, नराम्रो व्यवहार गरेको कुराहरू हामी देख्न सक्छौँ। विशेष गरी भजन सङ्ग्रहको पुस्तक 12 अध्यायमा आएर हामी हेर्छौँ भने हुनसक्छ बाइबलले यो कुरा बताएको छैन, तर हामी भन्न सक्छौँ राजा साउलसँग दाउद त्यहाँनिर बसेको कारणले गर्दा पनि मानिसहरूले दाउदलाई नराम्रो सोचेको होला भन्न हामी सक्छौँ भने, अनि पछाडि राजा दाउदले गोलातलाई मारे पछाडि अनि त्यहाँनिर राजा दाउदलाई चाहिँ मानिसले नराम्रो सोचेको हो पनि होला भनेर पनि हामी भन्न सक्छौँ नि। राजा दाउद चाहिँ साउलबाट भागेर गुफामा गएर बस्नु परेको, कति खान नपाएको कुराले गर्दा नराम्रो सोचेको हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर बाइबलले यही हो भनेर बताएको छैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र आजको भजन सङ्ग्रहको पुस्तक 12 अध्यायलाई हामी सुरु गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा आदर प्रशंसा चढाउँछौँ। हामी प्रार्थना गर्छौँ। भजनसंग्रह 12 अध्याय हामी हेर्दैछौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्, अन गर्नुहोस्, निगाह गर्नुहोस्। कतिवटा वचनको कुराहरू तपाईँको छोराछोरीले बुझ्दैन होला, पवित्र आत्मा तपाईँले सिकाउनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष ख्रीष्ट येशू प्रभु हजुरको नाममा आमेन। हुन्छ, हामी भजनसंग्रह 12 अध्याय जम्मा 8वटा पदहरू छ, हामी पहिला पढ्नेछौँ। अनि त्यस पछाडि हामी यसको वचनको हामी के गर्नेछौँ, अर्थ खोलाइमा हामी लाग्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 12 अध्याय। तपाईँले त्यहाँनिर साउन्ड आएको छैन भने आएको छैन भन्नुहोस् है। कहिलेकाहीँ मेरो मोबाइलमा साउन्डको प्रब्लम भइरहेको हुन्छ, त्यही कारणले गर्दा साउन्ड आएको छैन भने साउन्ड आएको छैन भन्नुहोला। हुन्छ, हामी सुरु गर्नेछौँ 12 देखि 8 पद। गुहार हे परमप्रभु, किनभने भक्तजन अब बाँकी छैनन्, मानिसका बीचबाट विश्वासीहरू लोप भइसकेका छन्। हरेकले आफ्नो छिमेकीसँग झुटा बोल्छ, चाप्लुसी ओठले छलसित तिनीहरू कुरा गर्छन्। सबै चाप्लुसी गर्ने ओठलाई र घमण्डका कुरा गर्ने हरेक जिब्रोलाई परमप्रभुले काटिदिउन्। तिनीहरू जसले भन्छन् हाम्रा जिब्रोले नै हामी जित्नेछौँ, हाम्रा ओठ हाम्रै हुन्, हामीमाथि को मालिक छ र? परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, किनकि कमजोरहरू लुटिएका छन् र दरिद्रहरू सुस्केर हाल्छन् र तिनीहरूलाई हानि गर्नेहरूबाट म रक्षा गर्नेछु। अनि परमप्रभुका वचनहरू खोटरहित छन्, ती शुद्ध चाँदी जस्ता छन् जो 7 पल्ट माटोको भाँडपट्टिमा खारेर शुद्ध पारिएको छ। हे परमप्रभु, तपाईँले हामीलाई रक्षा गर्नुहुनेछ, सदाकाल हामीलाई यस्ता मानिसहरूदेखि बचाइराख्नुहुनेछ। दुष्टहरू गमक्क भई खुल्ला रूपमा डुली हिँड्दछन्, जब मानिसहरूको बीचमा निचताको सम्मान हुन्छ। आमेन। परमेश्वरले यस वचन पढाइमा आशिष गर्ने वर्षण भएको होस्। भजनसंग्रह 12 अध्यायमा आएर हेर्छौँ भने यहाँनिर राजा दाउदले परमेश्वरको शरणमा फेरि पनि गएको हामी देख्न सक्छौँ। अनि परमेश्वरलाई भन्दछ कि परमेश्वर, तपाईँले मलाई बचाउनुहोस्, तपाईँले मलाई सहायता गर्नुहोस्। यो दुःखमा, यो कष्टमा आज सबै मानिसले मलाई त्यो असभ्य कुराहरू गरिरहेको छ, म माथि नराम्रो कुराहरू गरिरहेको छ, अनि मलाई उनीहरूले खराब सोचिरहेको छ। म खराब भए पनि परमेश्वर तपाईँ खराब हुनुहुन्न, म खत्तम भए पनि तपाईँ असल हुनुहुन्छ, तपाईँ भलाइ हुनुहुन्छ, तपाईँले मलाई भलाइ गर्नुहोस् भनेर हामी भजनसंग्रह 12 अध्यायमा राजा दाउदले भनेको हामी देख्न सक्छौँ। सुरु गरौँ एक पदलाई। गुहार हे परमप्रभु, किनभने भक्तजन अब बाँकी छैनन्, मानिसका बीचबाट विश्वासीहरू लोप भइसकेका छन्। अब यो 12 अध्यायको पदले यहाँनिर कस्तो अचम्म तरिकाले भनेको छ कि अब राजा दाउदले भन्छ कि अब प्रभुको डर मान्ने, प्रभुको प्रशंसा गर्ने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको विश्वासी जनहरू प्रभुलाई आत्मिक रीतिले खोज्ने मान्छेहरू चाहिँ अब बाँकी छैनन्, किनकि उनीहरू चाहिँ लोप भइसकेका छन् भनेर बताएको छ। किनभने राजा दाउदलाई यो समयमा आफ्नै मानिसहरूले धेरै लाछना लागेका, धेरै त्यहाँनिर नराम्रो सोचेका अनि अपशब्दहरू प्रयोग गरेका कारणले गर्दा राजा दाउदले बाध्य भएर भन्छ कि अब परमेश्वरको डर भए मान्छे इस्राएलमा कोही पनि छैनन्, अब यिनीहरू लोप भएर गइसकेका छन् भनेर बताएको हामी थाहा गर्न सक्छौँ। यसलाई हामी बुझ्नलाई अझ हेर्नेछौँ यशायाको पुस्तक 57 अध्यायको 1 पद, त्यहाँनिर के भनिदिएको छ हामी हेर्नेछौँ। यशायाको पुस्तक 57 अध्यायको 1 पद, धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिन्छ। अब यहाँ चाहिँ दुष्ट र सज्जनको कुरा बताएको छ। अनि दुष्ट मान्छे चाहिँ आज नर्कमा जानुपर्छ प्रभु येशूलाई चिनेन भने, तर सज्जन मान्छे चाहिँ स्वर्ग जानुपर्छ जो चाहिँ धर्मी हो, क्रिस्टको रगतले धर्मी ठहरिसकेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी त्यसै गरी अर्को पद पनि हेर्नेछौँ, मिकाको पुस्तक 7 अध्यायको 2 पद। मिकाको पुस्तक 7 अध्यायको 2 पदमा हामी हेर्नेछौँ। मिकाको पुस्तक 7 अध्यायको 2 पद। मिकाको पुस्तक 7 अध्यायको 2 पद। भक्त मानिसहरू पृथ्वीदेखि नष्ट भएका छन्, कुनै सोझो मानिस बाँकी छैन। सबै मानिसहरू हत्या गर्न ढुकी बस्छन्, जाल थपेर हरेक आफ्नै दाजुभाइको शिकार गर्दछ। अब यहाँ भक्तजनको कुरा गरिदिएको छ कि आज धर्मी मानिसहरू अनि सज्जन मानिसहरूले चाहिँ आज दुष्टहरूले चाहिँ एकदम गाह्रो बनाउँछ, एकदम पीडा दिन्छ, एकदम आपद सिर्जना गर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यही कारणले गर्दा यहाँनिर भन्दछ कि राजा दाउदले अब भक्तजनहरू चाहिँ बाँकी छैनन्, प्रभुको असल छोराछोरी अब बाँकी छैनन्। उनीहरूले चाहिँ के गरेको छ त? उनीहरूले चाहिँ अब खराब कुराले सताएको छ, दुःख दिइरहेको अवस्था हामी देख्न सक्छौँ। र विश्वासीहरू पनि अब अलप भइसकेको छ, लोप भइसकेको छ। इजरायलमा परमेश्वरको डर भए मानिसहरू कोही पनि छैन अनि दुःख दिने मानिसहरू मात्रै ओहिरिएका छन् भनेर राजा दाउदले बताएको छ। किनकि राजा दाउदलाई त्यस बेलाको समयमा आफ्नै मानिसहरूले दुःख दिएको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। तर तपाईँ र मैले सिक्न पर्ने कुरा, तपाईँ र मलाई उत्साहको कुरा यो छ कि आज परमेश्वरले तपाईँ र मलाई कहिले पनि दुःख दिनुहुन्न। तपाईँ र मलाई आज दुःखबाट उहाँ बचाउन चाहनुहुन्छ। तपाईँ र मेरो दुःखलाई उहाँले आफ्नो गोदमा लिन चाहनुहुन्छ। र उहाँले फेरि भन्नुहुन्छ पहिलो पत्रुस 5:7 तिमीको सारा चिन्ता फिक्री मलाई सुम्पिदेऊ, कारण म तिमीको वास्ता गर्नुहुने परमेश्वर हुँ भनेर भन्नुहुन्छ। त्यही कारणले तपाईँमा भएका चिन्ता फिक्रीहरू यसलाई सुम्पिनुहोस्। अनि मत्ती 6:33 भन्छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र सबै थोक तिमीलाई थपिदिनेछ। तपाईँको चिन्ता फिक्री तपाईँले हटाउनुहोस्, प्रभुको राज्यलाई खोज्नुहोस् अनि प्रभुले तपाईँमा भएको चिन्ता र फिक्रीहरू हटाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, भँगेरा भन्दा पनि तिमीहरू बढी मूल्यवान छौ, तिमीहरूको केसको कपाल मैले गन्ती गरिसकेको छु, तिमीहरूको शिरको केस मैले गन्ती गरिसकेको छु भनेर प्रभु येशूले भन्नुभएको छ भने उहाँले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे जुनै पनि परिस्थितिमा, जुनै पनि समयमा तपाईँहरूमा स्थिर रहनुपर्छ, तपाईँहरूमा प्रभुको नजिक जानुपर्छ, प्रभुको चरणमा हामी जानुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। दुष्ट मान्छेलाई परमेश्वरले न्याय अवश्य गर्नुहुन्छ, तर सज्जन मान्छेलाई, धर्मी जन मान्छेलाई परमेश्वरले उठाइ लानुहुन्छ आफ्नो स्वर्गीय सिंहासनको अगाडि उहाँको आराधना गर्नलाई, उहाँलाई महिमा गर्नको निम्ति हामीले त्यो ठाउँमा स्वर्गमा राख्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 2 पदमा लागौँ हामी। हरेकले आफ्नो छिमेकीसँग झुटा बोल्छ, चाप्लुसी ओठले छलसित तिनीहरू कुरा गर्छन्। अनि यस्तो बानी व्यवहार, यस्तो आचरण, यस्तो स्वभाव भएको मानिसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। किनभने यहाँनिर तपाईँले झुटो बोल्नुहुन्छ भने यो 10 आज्ञाको विपरीत छ, झुटो नबोल्नु भनेर बताएको कुरा। अनि यहाँनिर छ भने चाप्लुसी ओठले छलसित तिनीहरू कुरा गर्छन्। अब अरूलाई मक्क पार्ने, अरूलाई लोभ लालच देखाएर अरूलाई चाहिँ स्वार्थ, आफ्नो आफ्नो इच्छा पुरा गर्नलाई चाहिँ अरूको स्वार्थ लुट्ने काम गर्नुहुन्छ, अरूलाई छल्ने, ढाक्ने, चोर्ने काम गर्नुहुन्छ भने त्यो चाहिँ परमेश्वरको नजरमा सबैभन्दा ठुलो पाप हो र परमेश्वरले त्यो कुरा मन पराउनुहुन्न भनेर बताएको छ। तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो जीवनमा यस्ता कार्यहरू छन् भने हामीले हटाउनुपर्छ। हामी पश्चातापी भएर प्रभुको चरणमा जानुपर्छ। अनि प्रभुले हामीलाई फेरि पुनर्स्थापना गर्न चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँहरूले सिक्नुपर्ने कुरा यो हो कि हामी चाप्लुसी गर्नु भएन, हामी छली हुनु भएन, हामी ढाँटुवा हुनु भएन, हामी अरूलाई झुकाउने, अरूको स्वार्थ, आफ्नो स्वार्थ पुरा गर्नलाई अरूकोलाई हामीले फाइदा, अरूबाट फाइदा लिने काम हामीले गर्नु भएन। यो कुरा हामीले सिक्नुपर्छ। हुन्छ, हामी भजन सङ्ग्रहको पुस्तक 28 अध्यायको 3 पदमा हेर्नेछौँ। यसलाई अझ बुझ्नको लागि भजन सङ्ग्रहको पुस्तक 28 अध्यायको 3 पद, मलाई दुष्टहरूसित र दुष्ट काम गर्नेहरूसित नलैजानुहोस्, जो तिनीहरूको छिमेकीहरूसँग मैत्रीपूर्ण कुरा त गर्दछन् तर तिनीहरूको हृदयमा भने द्वेष हुन्छ। अब यो मान्छेहरू राम्रो कुरा गर्छ, हृदयमा चाहिँ कपट लुकेको हुन्छ, प्रभुलाई नचिनेको मानिसहरू हुन सक्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यस्ता कुराबाट हामी जोगिनुपर्छ। यर्मियाको पुस्तक 9 अध्यायको 8 पदमा हेर्नेछौँ, जहाँनिर के भनिदिएको छ। यर्मियाको पुस्तक 9 अध्यायको 8 पद, तिनीहरूको जिब्रो विषालु काँडा हो, त्यसले छलको कुरा बोल्दछ। हरेकले आफ्नो छिमेकीसित मुखले त मेलको कुरा गर्दछ, तर हृदयमा चाहिँ त्यसको विरुद्ध ढुकेर पासो थाप्दछ। अब यो तपाईँले यर्मियाको पुस्तक 9 अध्यायको 8 पदमा हेर्नुहुन्छ भने यो छली हृदयहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ अनि उनीहरूको बाहिर देखावटी चाहिँ राम्रो होला, भित्र हृदयमा चाहिँ खत्तम छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यस्तो कुराबाट हामी जोगिनुपर्छ, हामी बस्नुपर्छ। अनि परमेश्वरले त्यस्तो छली हृदयहरू मन पराउनुहुन्न, त्यस्तो ढाँटुवा बानीहरू, अरूलाई त्यो आफ्नो इच्छा पुरा गर्नलाई स्वार्थ प्रयोग गर्ने, अरू आफूलाई फाइदा हुनलाई त्यो अरूलाई अरूको फाइदा लुट्नेहरू चाहिँ परमेश्वरले त्यस्तो कुरा मन पराउनुहुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ 3 पदमा, सबै चाप्लुसी गर्ने ओठलाई र घमण्डको कुरा गर्ने हरेक जिब्रोलाई परमप्रभुले काटिदिउन्। अनि परमेश्वरले यस्तो चाप्लुसी गर्ने ओठलाई मन पराउँदैन, घमण्डको कुरालाई मन पराउनुहुन्न, अनि जिब्रोलाई लगाम लगाएको कुरा परमेश्वरले मन पराउनुहुन्छ। तपाईँ मेरो जिब्रोलाई लगाम लगाउनु पर्छ, किनकि यो जिब्रोबाट आशिष र श्रापको कुरा आउन सक्दैन भनेर बताएको छ। त्यहाँ उदाहरण दिएको छ एकको पुस्तकमा, पानीको मूलबाट कहिले तितो र मिठो पानी एकैचोटि आउँदैन भनेर बताएको छ। त्यही कारणले गर्दा हामी होसियार हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ मेरा प्रियहरू। हामी 4 पदमा लागौँ, तिनीहरू जसले भन्छन् हाम्रा जिब्रोले नै हामी जित्नेछौँ, हाम्रो ओठ हाम्रै हुन्, हामीमाथि को मालिक छ र। अनि दुष्ट मान्छेले भन्छ कि हाम्रो जिब्रोले हामी जित्नेछौँ अनि हाम्रो ओठले हाम्रै हुन् अनि हाम्रो मालिक त कोही पनि छैन, हाम्रो मालिक त आफै हो भनेर बताएको छ। तर तपाईँ र मैले जान्नुपर्ने कुरा, तपाईँ र मेरो मालिक, तपाईँ र मेरो मुक्तिदाता, तपाईँ र मेरो श्रेय आज प्रभु येशू हुनुहुन्छ। उहाँ जस्तो असल मालिक, उहाँ जस्तो असल पिता, उहाँ जस्तो असल प्रभु अरू कोही छैन। त्यही कारणले गर्दा तपाईँले त्यही मालिकको सेवा गर्नुहोस्, प्रभु येशूको सेवा गर्नुहोस् र यस्ता चाप्लुसी कुराहरूबाट, घमण्डको कुराहरूबाट अनि आफ्नो जिब्रोलाई लगाम नलगाउने कुराबाट तपाईँ जोगिनुहोस् भनेर बताउन चाहन्छु। तपाईँले चाप्लुसी गर्ने बानी हटाउनुहोस्, घमण्डको कुराहरू हटाउनुहोस्, नम्र हुनुहोस्, जिब्रोलाई लगाम लगाउनुहोस्, जिब्रोलाई पालेर राख्नुहोस् ताकि प्रभुको वचनद्वारा तपाईँ सुरक्षित हुन सकेको होस्, तपाईँ कुनै पनि पाप कर्म, दुष्ट कर्ममा तपाईँ नफस्नु भएको होस्। अगाडि बढौँ 5 पदमा, परमप्रभु भन्नुहुन्छ अब म उठ्नेछु, किनकि कमजोरहरू लुटिएका छन् र दरिद्रहरू सुस्केर हाल्छन् र तिनीहरूलाई हानि गर्नेबाट म रक्षा गर्नेछु। आज परमेश्वरले तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँ नडराउनुहोस्। आज तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ कमजोरी अवस्थामा हुनुहुन्छ भने परमेश्वरलाई महिमा दिनुहोस्, किनकि परमेश्वरले तपाईँ कमजोरीहरूलाई आज उठाउन चाहनुहुन्छ। तपाईँ दरिद्र गरिब हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई आज हेर्दै हुनुहुन्छ। तपाईँको सुस्केरा, तपाईँको प्रार्थनाको उत्तर परमेश्वरले दिँदै हुनुहुन्छ र तपाईँलाई जसले नष्ट गर्न चाहन्छ परमेश्वरले त्यसलाई नै नष्ट गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले त्यस्ता मानिसहरूबाट परमेश्वरले जोगाउनुहुन्छ, उहाँले सुरक्षा दिनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, किनकि हाम्रो परमेश्वर सुरक्षा दिनुहुने परमेश्वर हुन्छ। प्रस्थानको पुस्तकमा भन्नु छ, प्रभुले तपाईँ र म नजानुभन्दा अगाडि नै उहाँले आफ्नो दूतहरू पठाउनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। मोशालाई भन्दछ, त नडरा, म जो हुँ म नै हुँ भन्नेले तँलाई पठाएको त बोल, तँलाई म सुरक्षा दिनेछु, म तँलाई बोल्न सिकाउनेछु, म तँलाई चलाउनेछु भनेर बताएको हामी थाहा गर्न सक्छौँ। तर मोशाले इन्कार गरेको कारणले गर्दा त्यहाँनिर हारुनलाई परमेश्वरले मोशाको साटो चलाउनु भएको छ। आज तपाईँ र मैले पनि हाम्रो हृदयलाई, प्रभुको बोल आउटलाई, प्रभुको त्यो इच्छा र योजनालाई हामीले इन्कार गर्छौँ भने तपाईँ र मेरो साटोमा आज अरू कोही चलाइनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि आज तपाईँ र म दरिद्र भए पनि, तपाईँ र म कमजोर भए पनि आज प्रभु येशूमा हामी मजबुत छौँ। तपाईँ र म प्रभु येशूको असल बाँडहरू हौँ अनि प्रभुले तपाईँ र मलाई रक्षा गर्नुहुन्छ, येशूले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ 6 पदमा, अनि परमप्रभुको वचनहरू खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन् जो 7 पल्ट माटोको भट्टीमा खारेर शुद्ध पारेको छ। आमेन। यो 6 पदले विशेष गरी भन्न खोजेको परमेश्वरको वचन आज बहुमूल्य छ।
यो सुन चाँदी हिरा मोती केही पनि होइन, तर परमेश्वरको वचन बहुमूल्य छ अनि यो चाहिँ मोल गर्न नसकिने छ अनि यो चाहिँ अद्भुत अद्वितीय छ। यो अचम्म र उठेको परमेश्वर छ, यो चाहिँ अचम्मको छ, किनकि बाइबल लेख्न लगभग 1500 वर्ष लागेको छ। 40 भन्दा बढी लेखकले यसमा समय बिताएका हामी देख्न सक्छौँ। अनि असाधारण र अशिक्षित मानिसहरूलाई परमेश्वरले चलाउनु भएको छ। त्यहाँनिर शिक्षित व्यक्तिमा एउटा पावल मात्रै, डाक्टर लुका मात्रै थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अरू सबै माछा मार्ने र यो के थियो त जालहारी व्यक्तिहरू थियो, असाधारण अशिक्षित व्यक्तिहरू थियो भनेर पेटको पुस्तकले बताएको हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरको वचन आज शुद्ध छ, पवित्र छ अनि कुनै पनि दाग नभएको निष्कोट छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरको वचन आज पवित्र, सिद्ध, शुद्ध, सफा छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यही कारणले गर्दा तपाईँले एउटा चाँदीलाई भेट्नुभयो भने तपाईँले त्यसलाई फोहोर लागेको ठाउँबाट मात्र निकालेर तपाईँले टकटकाउनुहुन्छ भने तपाईँले कति धेरै चमक दिन्छ। त्यसै गरी परमेश्वरको वचनलाई तपाईँले खोताल्नुहोस्, तपाईँले निकाल्नुहोस् र तपाईँले चपाउनुहोस्। परमेश्वरको वचनलाई चपाएर तपाईँले हृदयसम्म तपाईँले पचाउने काम गरेर हृदयमा तपाईँले थुपारेर राख्नुहोस्। त्यो वचन एक दिन बहुमूल्यको उपहार हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। यसलाई बुझ्नलाई हामी धेरै बाइबलको खण्डबाट हेर्नेछौँ। दोस्रो सामुएलको पुस्तक 22 अध्यायको 31 पद, दोस्रो सामुएलको पुस्तक 22 अध्यायको 31 पद। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिने सबैको निम्ति उहाँ ढाल हुन्छ। आमेन। यहाँनिर हामी सिक्न पर्ने कुरा दोस्रो सामुएल 22 अध्यायको 31 पदमा परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग सिद्ध छ। पहिलोमा परमेश्वरको मार्ग सिद्ध छ, दोस्रोमा परमेश्वरको वचन सच्चा छ, अनि तेस्रोमा तपाईँ र म परमेश्वरको वचनलाई शरण लिन्छौँ। परमेश्वरमा हामी शरण स्थान भएर जान्छौँ। उहाँ हाम्रो दुःखग्रस्तमा सजिलै पाइने शरण स्थान हुनुहुन्छ। तपाईँ र म परमेश्वरमा शरण लिनलाई मद्दत चाहेमा हामी जान्छौँ भने उहाँ चाहिँ तपाईँ र मेरो सुरक्षाकर्ता हुनुहुन्छ भनेर यहाँनिर बताएको छ। हामी तिनवटा कुरा सिक्न सक्छौँ। पहिलोमा परमेश्वरको मार्ग सिद्ध छ, परमेश्वरको वचन सच्चा छ, दोस्रोमा, अनि तेस्रोमा परमेश्वर हाम्रो सुरक्षाकर्ता हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। भजनसंग्रह 18 अध्यायको 30 पद जहाँनिर के भनिदिएको छ हामी हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 18 अध्यायको 30 पद। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिने सबैको उहाँ ढाल हुन्छ। जसरी हामीले अघि दोस्रो सामुएल 22 अध्यायको 31 पदमा पढेका थियौँ, यहाँ 30 पदमा पनि त्यही कुरा दोहोऱ्याएको हामी देख्न सक्छौँ। जति बाइबलले दोहोऱ्याउँछ यो एकदम महत्त्वपूर्ण भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। फेरि पनि म भन्नेछु, पहिलोमा परमेश्वरको मार्ग चाहिँ सिद्ध छ, दोस्रोमा परमेश्वरको वचन सत्य र सच्चा छ, अनि तेस्रोमा तपाईँ र म परमेश्वरको शरणमा जान्छौँ। हामीलाई सुरक्षा, हामीले असुरक्षित छौँ भने हामी सुरक्षा पाउन चाहन्छौँ भने परमेश्वर कहाँ जान्छौँ भने परमेश्वर पिताले तपाईँ र मेरो चाहिँ सुरक्षाकर्ता हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 119 को हामी 140 पदमा हेर्नेछौँ। बाइबलको सबैभन्दा लामो भजन सङ्ग्रह 119 मा जानी तपाईँहरूले पाउन सक्नुहुन्छ। 176वटा शब्दहरू छ त्यहाँनिर। 176 पदसम्म छ भजन सङ्ग्रह 119 मा। हामी हेर्नेछौँ 119 को 140 मा। तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईँका दासले तिनलाई प्रेम गर्छ। भजन सङ्ग्रह 119 को 41 मा हेर्नुहुन्छ भने परमेश्वरको वचनको प्रतिज्ञा आज पूर्ण रूपले जाँचिसकेका छन् र परमेश्वरको दासले चाहिँ त्यसलाई प्रेम गर्छ। तपाईँ र मैले आज परमेश्वरको वचनलाई चाहिँ प्रेम गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामी अन्तिम पदमा हेर्नेछौँ हितोपदेशको पुस्तक 30 अध्यायको 5 पद। त्यहाँनिर के भनिदिएको छ हामी हेर्नेछौँ। हितोपदेशको पुस्तक 30 अध्यायको 5 पद। परमेश्वरको हरेक वचन दोषरहित छ, उहाँमा शरण लिनको निम्ति उहाँ ढाल हुन्छ। यहाँ फेरि अर्कोचोटि पनि परमेश्वरको विषयमा भनिदिएको छ कि परमेश्वर हाम्रो सुरक्षाकर्ता हुनुहुन्छ, परमेश्वर हामीलाई एउटा सुरक्षा दिनुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ बताएको छ परमेश्वरको वचन चाहिँ दोषरहित छ। आज संसारमा भएको सबै धर्म विधिका कुराहरू, धर्म लिपिका कुराहरू, धर्मको कुराहरू अनि त्यो जति नै ग्रन्थहरू सबै दोष, त्यहाँनिर दोष भेटाउन सक्छौँ भने परमेश्वरको जीवित वचन बाइबलमा हामीले कहिले पनि खोट भेटाउँदैन, त्यहाँ कुनै पनि त्रुटि छैन। अब थियोलोजी ईश्वरशास्त्रले के भन्छ भने परमेश्वरको वचन त त्रुटिहीन छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, कुनै पनि गल्ती नभएको।
हो, परमेश्वरको वचनमा हामीलाई चाहिने मुक्ति सम्बन्धी कुरामा कुनै पनि त्रुटि छैन, यानि कुनै पनि गल्ती छैन भन्ने कुरा हामी बाइबलमा थाहा गर्न सक्छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामी अन्तिम 7 र 8 पदमा लाग्नेछौँ। हे परमप्रभु, तपाईँले हामीलाई रक्षा गर्नुहुनेछ, सदाकाल हामीलाई यस्ता मानिसहरूदेखि बचाइराख्नुहुनेछ। अनि राजा दाउदले थाहा गर्दछ कि परमेश्वरको वचन बहुमूल्य छ, परमेश्वरले नै मलाई सुरक्षा दिनुहुन्छ भनेपछि राजा दाउदले भन्छ कि परमेश्वर तपाईँले मलाई अब रक्षा गर्नुहुन्छ, म निश्चयता साथ भन्न सक्छु कि प्रभु तपाईँले मेरो रक्षा गर्नुहुन्छ, तपाईँले मलाई सबै मानिसहरूबाट बचाउनुहुन्छ भनेर राजा दाउदले भन्छ। त्यो विश्वास र त्यो भरोसा चाहिँ तपाईँ र मेरो जीवनमा पनि हुनुपर्छ। तपाईँ र मैले भन्नुपर्छ, परमेश्वर तपाईँ मेरो रक्षक हुनुहुन्छ, तपाईँ मेरो सुरक्षाकर्ता हुनुहुन्छ, तपाईँ मेरो सुरक्षा दिनुहुने परमेश्वर हुनुहुन्छ, तपाईँले मलाई आफ्नो दूत तपाईँले पठाएर मेरो रक्षा गर्नुहुन्छ। भजनसंग्रह 91 त्यो सबै प्रतिज्ञाहरू लेखिदिएको छ परमेश्वरले तपाईँ र मेरो घरको वरिपरि कुनै पनि त्यहाँनिर विघ्न बाधा रहने छैन, कुनै पनि विपत्ति आउने छैन। तपाईँ र म परमेश्वरको छत्र छायामुनि रहनेछौँ। परमेश्वरले तपाईँ र मलाई शान्ति, सुरक्षा र अनुग्रह निगाहमा राख्नुहुनेछ। तपाईँ र मलाई कुनै डर र त्रासको जीवनबाट उहाँले हामीलाई राख्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 8 पदमा हेरौँ अन्तिममा, दुष्टहरू गमक्क भई खुल्ला रूपमा डुली हिँड्छन् जब मानिसहरूको बिचमा निचताको सम्मान हुन्छ। अनि दुष्टहरू चाहिँ के हुन्छ, गमक्क भई खुल्ला रूपमा डुली हिँड्छन् रे, जब मानिसको बिचमा यहाँ के हुन्छ, निचताको सम्मान हुन्छ भनेर बताएको छ। भनेको मतलब आज दुष्ट मान्छेहरू चाहिँ आफ्नो बल र घमण्डमा बढी गमक्क गर्छ अनि रिसाएर बस्छ अनि मक्क पर्छ, तर सज्जन मान्छेहरूलाई दुःख दिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा, तपाईँ र म सज्जन भएका छौँ वा धर्मी भएका छौँ भने तपाईँ र मैले दुःख पाए पनि हामी नआत्त्यौँ, हामी नडरौँ, किनकि परमेश्वरले तपाईँ मलाई सुरक्षा दिनुहुन्छ। आमेन। परमेश्वरको महिमा भएको होस्। हुन्छ, म तपाईँलाई अन्तिममा केही सल्लाह दिन चाहन्छु। परमेश्वरको वचन यसरी सिक्न मन छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको छोराछोरीलाई यसरी प्रभुको वचन सिकाउन मन लाग्छ भने हामीसँग नेपालमा बाइबल स्कुल छ अनि हाम्रो बाइबल स्कुल अब अगस्तमा सुरु हुँदैछ न्यू सेमेस्टरको लागि। तपाईँको छोराछोरी, तपाईँको कोही प्रभुको जन जो सेवकाईमा खडा हुन चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग मिलेर हातेमालो गरिकन हामीसँग मिलेर सेवकाईमा अगाडि बढ्नुहोस्। हामीसँग बाइबल स्कुल छ। बाइबल स्कुलको निम्ति तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि यो चाहिँ कोटेश्वरमा रहेको छ। तपाईँले त्यहाँनिर हाम्रो बाइबल स्कुलमा गएर तपाईँको आफ्नो छोराछोरीलाई यानि जोसुकैलाई पनि तपाईँले प्रभुको सेवकहरूलाई तपाईँले पढाउन सक्नुहुन्छ। अनि हाम्रो युट्युब च्यानल छ रवि श्रेष्ठ मिसन, युट्युबमा गएर सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीसँग फेसबुक पेजहरू छ, रवि श्रेष्ठ भन्ने पेज, जीवित वचन बाइबल पेज छ हाम्रो, 38,000 जति लाइक पुग्न लागेको पेज। अनि परमेश्वरको असल सेवक छ हामीसँग पेज, अनि हामीसँग पुरै अनि अरू पनि ग्रुपहरू छ। तपाईँहरू विदेशमा हुनुहुन्छ, सेवा सङ्गति पाउनु भएको छैन भने हामीसँग अनलाइन सेवा सङ्गति येशूमा शान्ति छ जुन हामी 5 वर्षदेखि सेवा सङ्गति दिइरहेका छौँ विदेशमा सङ्गति नपाएको निम्ति। अनि तपाईँहरूलाई म यो कुरा बताउन चाहन्छु, परमेश्वरको महिमा भएको होस् अनि तपाईँहरूलाई परमेश्वरले आशिष र निगाह दिनुभएको होस्। बोल्न कुनै गल्ती त्रुटि भएको छ भने क्षमा गर्नुहोस्, बोल्नमा कुनै घमण्ड आएको छ भने नम्र हुन तपाईँले प्रार्थना गरिदिनु होला। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र यहाँबाट हामी छुट्नेछौँ। प्रभु येशू धन्यवाद भन्छौँ, असल वचन दिनुभयो तपाईँलाई धन्यवाद। तपाईँको वचन प्रभु सिद्ध छ, तपाईँको मार्ग सिद्ध छ, अनि प्रभु तपाईँको वचन सच्चा छ। अनि हामी तपाईँमा शरण स्थान भएर सुरक्षा माग्न आउँछौँ र तपाईँमा मद्दत लिन आउँछौँ। अनि तपाईँ अवश्य हामीलाई मद्दत दिनुहुने परमेश्वर, हामीलाई सहायता गर्नुहुने परमेश्वर अनि हामीलाई सुरक्षा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद, सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष क्रिस्ट येशू प्रभु हजुरको नाममा आमेन। हुन्छ, म पनि छुट्टिन चाहन्छु सबैजनाबाट। जय मसीह।